व्यक्तिमा समस्या किन जन्मिन्छ त भन्दाखेरि व्यवस्थामा समस्या भएपछि जन्मिन्छ नि। यो व्यवस्थामा दलाल पुँजीपति वर्गलाई सत्ता किन चाहियो हो त भन्दाखेरि त्यो रट्ठाबट्ठा मिलाउनलाई हो। चुनावमा लगानी पनि तिनीहरूले गर्छन् र जुन सरकार ढलाउने, सरकार गिराउने, सरकार बनाउने भने पनि त्यो गुटको लडाइँ त्यसरी प्रकट हुने हो। त्यो 40 वर्षदेखि जनताको जमिन खोसेर रासायनिक मल बनाउँछु भनेर ललितपुरको बागडोलमा 40 वर्षदेखि जग्गा खोस्या होइन त। एउटा रासायनिक मल कारखाना खोल्छन् त, उसलाई विदेशबाट मल ल्यायो, सबैभन्दा बढी नाफा छ, यहाँ बनायो घाटा हुन्छ, किसानलाई फाइदा कसरी दिन्छ उसले? हामीले चाहिँ गरिबीको रेखाबाट माथि ल्यायौँ भन्ने तथ्याङ्क त ल्याउने भयौँ, देखाउने भए उनीहरूले, तर अहिलेका धनीहरू र गरिब बिचको फासला चाहिँ कति छ भनेर चाहिँ नदेखाउने भयो उनीहरूले। दलाल पुँजीपति वर्गले सत्ता लिएर बसेको छ। यहाँका संसदवादी पार्टीहरूका नेताहरूले चढ्ने गाडीको स्रोत कसैलाई थाहा छ? भूमिमा क्रान्ति नभइकन नेपाली समाज अगाडि बढ्न सक्दैन थियो। त्यसकारणले पञ्चायतकालभरि नेपाली समाज थला परेर बस्यो। त्यो उद्योगहरू पनि कस्ता थिए त भन्दाखेरि भित्तामा टाँसिएका जस्ता थिए, त्यसको जग थिएन। बाँसबारी छाला जुत्ता कारखाना भन्ने, तर पशुपालनको प्रोग्राम चाहिँ कहाँ थियो त? अमेरिकाले भन्ने बित्तिकै राप्तीका चाहिँ मान्छेहरूको चाहिँ प्राण बनिरहेको गाँजा खेती बन्द गरिदियो। पञ्चायतले चाहिँ आफ्नो धन्दा खाँदा खाँदा खाँदा, पञ्चहरूले खाँदा खाँदा वन पनि खाए होइन, यिनीहरूले मूर्तिहरू पनि बेचेर खाए। राजा महाराजाको नेतृत्वमा होस् वा अहिलेका दलाल पार्टीहरूको नेतृत्वमा होस्, उनीहरूले नेपाली मौलिकताको पुँजीवादी उत्पादन औद्योगिकरणतिर जाने नेतृत्व नै पाएन, व्यवस्था नै पाएन। मिडियाको काम चाहिँ फेरि जे सतहमा देखिन्छ त्यही मात्रै ल्याउने त होइन नि त। नेपाली जनताले एक थान नयाँ संविधान खोजेका होइनन् नि। बडा बडा धेरै धेरै पैसा कमाएर बसेका राज्यहरू अहिले पनि होइन राजा पुजेर बसिरहेका छन्। कि तपाईँको टाउको माथि कसैको पैताला हुनु र तपाईँको टाउको माथि केवल आकाश ब्रह्माण्ड मात्रै हुनु कुन स्वतन्त्र जिन्दगी हो त? सबै टेलिभिजनहरूले नेपाल सुन्दरी, विश्व सुन्दरी, सुन्दरी भएपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर व्यापार गरिसकेपछि अनि 13 वर्षकी बच्चा पनि म किशोरी प्रतियोगितामा जान्छु भन्ने उसको इच्छा हो भनिदिने मिल्छ? पहिलाको हालतबाट अगाडि आइयो त्यो ठिक छ, तर यहाँ अड्किएर यो समाज अगाडि जान सक्दैन। यो व्यवस्था ल्याउनका निम्ति जनयुद्ध भएको पनि होइन, जनआन्दोलन भएको पनि होइन। तामाङ जाति नै सकिने सम्भावना बढी छ, नेवार जाति नै सकिने सम्भावना बढी छ। यो संहिता लागू भयो भने सबभन्दा बढी घाटा। संहिताले खर्च बढी भयो, राजै राजा जन्मे भन्ने जो तर्क छ त्यो चाहिँ परिवर्तन मन नपराउनेहरूले भने हो। सिंहदरबारमा बसेको सचिव र मन्त्रीले मात्रै निर्णय गर्न पाउने अधिकार भएको विषयबाट गाउँपालिका र नगरपालिका र वडासम्मका मान्छेले पनि केही न केही निर्णय गर्न पाउने व्यवस्था बेठिक हुन्छ कतै। त्यति कुरा पनि नबुझ्ने, त्यति कुरा पनि गर्न नचाहने भनेको चाहिँ चरम चाहिँ नि एकात्मवादी कुरा भयो नि त। कति बढी रहेछ देखि नि, यति गति ल्याउने उति गति ल्याउने भने होइन, भने कति कति आयो। हिन्दू धर्म मान्ने जनता शान्त छ, उसलाई मन्दिर जान फुर्सद छैन बिचरा। धर्म कहिले पनि पहिचानको विषय होइन नि, कस्तो कुरा गरेको।
हिन्दू राष्ट्र जोडको।
धर्म त विचारधाराको विषय हो नि, धर्म पहिचान हुँदैन। धर्म पहिचान हुने हो भने नेपाललाई इन्डियामा मिसाइदिउँ नि त, मान्छन् त नेपालका हिन्दूवादीहरू। धर्मनिरपेक्षता भने के हो? हिन्दू धर्मलाई सिद्धाउने भने हो। म चाहिँ नागरिकता लिन गएँ होइन, अब बच्चा बेलामा टोपी लाउने चलनै थिएन, मलाई सिडिओ कार्यालयले ढाका टोपी नलाइकन नागरिकता दिएन। त्यो के गरेको थियो? अब एउटा मुस्लिम आयो भने के गर्ने भन्दा ढाका टोपी नलाइकन नागरिकता नपाउने भयो नि त। मुस्लिम भन्ने बित्तिकै आतङ्ककारी जस्तो के। त्यही मुस्लिमले होइन क्यामेराको आविष्कार गरेर प्रकाशको सिद्धान्तको आविष्कार गरेको, त्यही मुस्लिमले होइन अल्जेब्राको पिता भएको, त्यही मुस्लिम होइन। राष्ट्रपति भएको मान्छे मन्त्री भइसकेका छन् होइन, राष्ट्रपति भएको मान्छे फेरि प्रधानमन्त्री बन्न आएका छन्, प्रधानमन्त्री भएको मान्छे फेरि राष्ट्रपति बन्न आएका छन्। यो पुँजीवादी व्यवस्थामा पुँजीपति वर्गले कसरी सोध्छ भन्ने कुरा हो। जस्तै पहिलाको राजा पनि होइन म राष्ट्रपति बन्छु चुनाव लडेर आएर भनेर आउनु चाहन्छ भने त पहिला राजा भइसकेका मान्छे किन आएको किन भन्ने? गगन थापाले पालेको बाख्राको त रक्षा नगर्ने व्यवस्था हो यो। यो व्यवस्था नै बेठिक हो। यहाँ जतिसुकै असल मान्छेहरू गए पनि खराबको चक्रमा आफै खराब कति बन्ने त व्यक्तिको चोइस हो, तर खराबको चक्रमा चाहिँ उनीहरू पस्नुपर्ने हुन्छ। संसदवादी पार्टीहरू अधिकांश त दलाल पुँजीपति वर्गका पार्टी त हुन् तिनीहरू। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने भने समाजवाद हुने हो।
सर स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा।
हजुर धन्यवाद, धन्यवाद।
अब लामो समयको ग्यापपछि समय पाइयो, सबैभन्दा पहिला त आभार व्यक्त गर्न चाहन्छु।
हजुर
र सुरुवातमा चाहिँ अहिले नेपालको राष्ट्रिय राजनीतिमा जे खालको परिदृश्य देखा पर्यो, सम्माननीय भइसकेका व्यक्ति एउटा पार्टीको कमरेड बन्नको लागि लालायित हुनुभएको दृश्य र अहिले देखिएको राजनीतिक दलहरूभित्र पनि जनजीविकाका कैयन सवालहरू छन्, त्यसमा छैन सरकार बनाउने कि गिराउने कि अर्को नयाँ बनाउने कि यसलाई ढाल्ने कि, यो खालको अवस्थाभित्र मात्र किन यो नेपालको राजनीति रुमल्लिरहेको छ? यहाँहरूले त त्यत्रो सङ्घर्ष गर्नुभयो, त्यत्रो जनयुद्ध पनि भयो, यो होला कि भनेर अनेक खालका अभ्यास भयो, तर किन राजनीति चाहिँ यस्तोमा मात्र रुमल्लिरहेको छ?
यो अहिले नेपालमा जुन खालको राजनैतिक व्यवस्था निर्माण भएको छ र त्यो राजनैतिक व्यवस्थाको नेतृत्व जुन वर्गले गरेको छ त्यसपछि हुने यस्तै हो, हैन।
यो वर्गीय समस्या हो
यो व्यवस्थाको समस्या हो र नेतृत्व गर्ने वर्गको समस्या हो। यसको नेतृत्व दलाल पुँजीपति वर्गले गरेको छ र यो व्यवस्था चाहिँ दलाल पुँजीपति वर्गको हित गर्ने व्यवस्था हो, संसदीय पुँजीवादी व्यवस्था। र यसले मच्याउने यस्तै हो, किनकि दलाल पुँजीपति वर्गको स्वार्थ र उसको इच्छा भनेकै देशको बजार र देशको सम्पत्ति निश्चित घरानाहरूमा कसरी पुर्याउने, त्यो निश्चित घरानाहरूमा थुपार्नका निम्ति राजनीतिक रूपमा बन्दोबस्त कसरी मिलाउने नै त्यसको मुख्य चासो हो। किनकि त्यसको मुख्य चासो भनेकै त्यही हुने भएको हुनाले त्यसलाई जहिले पनि यस्तै बवन्डर मचाउने, यस्तै खिचातानीमा त्यो रमाइरहन्छ। कहिले कुनै गुट सफल हुन्छ, कहिले कुनै गुट सफल हुन्छ, अनि असफल भएको गुटले फेरि प्रयत्न थालिहाल्छ फेरि अर्को पटकको लागि। त्यसकारण यो चाहिँ राजनैतिक व्यवस्थाको चरित्र र नेतृत्व गर्ने वर्गको चरित्रको कारणले यस्तो भएको।
अब यो राजनीतिक व्यवस्था पनि त जस्तो अघि मैले पनि जिज्ञासा राखेँ कि यहाँहरू स्वयंले लडेर त्यत्रो जनयुद्ध भएर अनि अहिलेसम्मको परिस्थिति आयो। गणतन्त्रै आइसके पछाडि चाहिँ केही हुन्छ है भन्ने खालको थियो, होइन? संविधान सभाबाटै संविधानै लेखिसके पछाडि त झनै बढी त्यो त जनताकै भन्ने खालको थियो। त्यसको जगमा जे अहिले सिर्जना गरियो त्यो सिर्जना भएको परिस्थितिमा पनि यो पनि हिजोकै परिस्थितिभन्दा भिन्न त कति पनि रहन सकेन। यहाँ चाहिँ व्यक्तिको दोष छ कि यी पात्रहरूको दोषी हो कि यो समग्र व्यवस्था नै दोषी हो त त्यसो हो भने?
हिजोको भन्दा यो व्यवस्थामा केही फेरबदल, केही प्रगतिशीलपनहरू छ। जस्तो कि सिंहदरबारले मात्रै निर्णय गर्नेको सट्टा तल रहेकाहरूले पनि निर्णय गर्न पाउने, तिनीहरूले पनि बजेट बनाउन पाउने, तिनीहरूले पनि केही कामहरू गर्न पाउने लगायतका, त्यसपछि केही प्रतिनिधित्वको क्षेत्रको केही कुराहरू, मानवाधिकारको क्षेत्रको केही कुराहरू, समावेशिताको केही कुराहरू हिजोको व्यवस्थाभन्दा अवश्य नै प्रगतिशील व्यवस्थाहरू पनि यहाँ छन्। तर मुख्य चरित्र, मुख्य व्यवस्थाको मूल बाटो हुन्छ नि, मुख्य व्यवस्थाको मूल बाटो चाहिँ यो दलाल पुँजीपति वर्गलाई मात्रै सेवा गर्ने खालको छ, हैन। त्यसकारणले व्यक्तिमा समस्या किन जन्मिन्छ त भन्दाखेरि व्यवस्थामा समस्या भएपछि जन्मिन्छ नि, हैन। त्यसकारण व्यक्तिको मुख्य कुरा होइन, व्यक्तिहरू पनि दोषी हुन्छन्, तर मूल कुरा व्यवस्थाको चरित्रमा समस्या छ, हैन। तर नेपाली समाजमा अहिले जस्तो राजनीतिमा चाहिँ छिनाझपटी हुने, त्यसैमा हुने, जनता मरिराख्दाखेरि नि मतलब नहुने जो हुन्छ, तपाईँले भारतलाई हेर्नुहोस् त ठ्याक्कै त्यस्तै हुन्छ, हैन।
हो।
भारतमा पनि त्यस्तै हुन्छ, हैन। किसानहरू आत्महत्या गरिराखेका हुन्छन्, हैन। त्यसपछि सरकारी चाहिँ निकायहरू चाहिँ चुप्लाएर बसिराखेका हुन्छन्, हैन। त्यहाँ मोदीको भन्ने, हिन्दू धर्मको भन्ने, कसले पार्टी फुटाउने, कसले जोड्ने भन्ने ठुल्ठुला समाचार बनिरहन्छन्, हैन। तर त्यहाँ लाखौँ लाख मजदुरहरू, लाखौँ लाख किसानहरूको बेहाल भएको कुरा चाहिँ मूलभूत रूपमा समाचारमा आउँदैन नि, हैन, छलफल हुँदैन नि। हो, किन त्यस्तो हुन्छ त भने त्यो व्यवस्थाको चरित्र त्यस्तो हो। किन त्यसको मुख्य ध्यान भनेको चाहिँ जनतालाई कसरी शोषण गर्ने र चाहिँ साधन स्रोतमाथि कसरी दलाल पुँजीपति वर्गको कब्जा गर्ने, हैन, र कसरी विदेशबाट सामान ल्याएर जनतालाई बेचेर चाहिँ कमिसन र नाफा असुल्ने, यसमा ध्यान हुन्छ त्यसको। त्यो रट्ठाबट्ठा मिलाउनका निम्ति चाहिँ सत्ता चाहियो हो त्यसलाई। यो व्यवस्थामा दलाल पुँजीपति वर्गलाई सत्ता किन चाहियो हो त भन्दाखेरि त्यो रट्ठाबट्ठा मिलाउनलाई हो। दलाल पुँजीपति वर्गको हितमा रट्ठाबट्ठा मिलाउनका निम्ति उसलाई सरकार चाहिन्छ, हैन। अनि त्यो सरकार लिनका निम्ति अनि विभिन्न दलाल पुँजीपति वर्गका गुटहरू चुनावमा लगानी पनि तिनीहरूले गर्छन् र जुन सरकार ढलाउने, सरकार गिराउने, सरकार बनाउने भने पनि त्यो गुटको लडाइँ त्यसरी प्रकट हुने हो। त्यो भारतमा पनि देख्न सक्नुहुन्छ तपाईँ, हैन, तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ। संसदीय व्यवस्था, पुँजीवादी संसदीय व्यवस्था भएका अधिकांश मुलुकमा तपाईँ यही चित्र त देख्नुहुन्छ, हैन। नत्र त दलाल पुँजीपति वर्गको हातमा सत्ता थिएन र वास्तविक जनताहरूले चाहिँ सत्ता चलाउने व्यवस्था हुन्थ्यो भने त अहिले सबभन्दा बढी छलफल त कृषिमा उत्पादन कसरी गर्ने, हैन। 40 वर्षदेखि जनताको जमिन खोसेर रासायनिक मल बनाउँछु भनेर ललितपुरको बागडोलमा 40 वर्षदेखि जग्गा खोस्या होइन त, एउटा रासायनिक मल कारखाना खोल्छन् त? खोल्दैन, किनकि दलाल पुँजीपति वर्गलाई रासायनिक मल कारखाना चाहिएकै छैन। उसलाई विदेशबाट मल ल्यायो सबैभन्दा बढी नाफा छ, यहाँ बनायो घाटा हुन्छ, किसानलाई फाइदा कसरी दिन्छ उसले? दिँदैन नि, होइन। त्यसकारणले गर्दा जनताका वास्तविक सरोकारहरूमा चाहिँ छलफल हुँदैन, होइन।
यो समस्या चाहिँ नेपालको मात्रै हो कि साउथ एसियाका? अब भारतको यहाँले अलि उदाहरण पनि दिनुभयो, तर त्यही भारतमा फेरि 100 करोडौँ ती भारतीयहरूलाई आजको दिनमा विश्व बजारको त्यो अर्थतन्त्रमा जे पत्रपत्रिकामा हामीले हेर्छौँ पाँचौँ ठुलो अर्थतन्त्रको रूपमा उदीयमान गराए यी खालका कुराहरू। अब चाइनाको अलिकति फरक व्यवस्था छ, तर चाहिँ अर्बौँ रहेको जनसङ्ख्यालाई जसरी स्वाट्टै गरिबीको रेखाबाट मुक्त गरेको कुराहरू, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीहरूकोमा चाहिँ कहिल्यै कसैको दासै नभएको, केही नगरेको यो देश, अनि यहाँ चाहिँ नि जहिले पनि यो परिस्थितिमा मात्रै निर्भर हुनुपर्ने कारण चाहिँ व्यवस्थाभित्रको दोषी हुन्छ कि यी व्यवस्थाभित्रका जो पात्रहरू हुन्छन् यी पात्रहरू कहिल्यै केही यहाँ देशको लागि गर्न चाहँदैनन्, त्यस कारणले हुन्छ।
त्यस्तो होइन। मतलब भारत र चीनकै कुरा गर्दाखेरि पनि, होइन, कुरा गर्दाखेरि पनि भारतीय जनताको स्थिति हेर्नु पर्यो नि। भारतको जिडिपी कति भयो भन्ने आधारमा पाँचौँ अर्थतन्त्र भनिदिने भए मान्छे, तर भारतीय बहुसङ्ख्यक जनताको हित भएको भने हो र त्यो? त्यहाँ त अडानी र चाहिँ अम्बानीको पनि सम्पत्ति जोडेर जिडिपी निकाले हो त्यो त, होइन। सडकमा बसेर चाहिँ मकै पोल्नेको चाहिँ पनि जिडिपी अंश जोडिया छ, होइन। अमेरिकामा लगानी गर्ने, इजरायलमा लगानी गर्ने, होइन, विश्वव्यापी लगानी गर्ने अडानी र अम्बानीहरूको पनि सम्पत्ति जोडेर निस्किन्छ। त्यसकारण यहाँ एउटा तथ्यमाथि छलफल गर्नु पर्यो कि उनीहरूलाई जनतालाई भ्रम दिनका निम्ति उनीहरूले विभिन्न तथ्याङ्कहरू निर्माण गर्छन्, तथ्याङ्कको मोडेलहरू निर्माण गर्छन्, होइन। त्यो मोडेल मार्फत उनीहरूले भन्छन् फलानु देश सुखी देश भनिदिन्छन्, होइन, फलानु देश यस्तो देश भन्छन्। त्यो देशभित्र भइरहेको समस्याको बारेमा छलफल गर्दैनन् नि। जस्तो नेपालमा छलफल गर्नेहरूले जापान भनेको भव्य देश हो, भव्य विकास भएको, भव्य चिज हो मात्रै कुरा हुन्छ यहाँ। तर जापानमा वर्षेनी कति हजार मान्छेले आत्महत्या गर्छन् भन्ने कुरा हुन्छ? हुँदैन, आउँदैन त्यो छलफलमा।
त्यो छलफलमा आउँदैन।
भनेपछि त्यो भव्य विकास भयो भन्ने ठाउँमा चाहिँ मानवता कति छटपटाएको रहेछ त। वर्षमा 15,000, 20,000, 25,000सम्मले आत्महत्या गरेको रेकर्ड छ, होइन। त्यो पछि त हाम्रो छलफल हुँदैन, होइन। त्यसकारणले तथ्याङ्कहरूलाई हेर्ने कुरालाई पनि हामीले वैज्ञानिक बनाउनु पर्यो। हामीले चाहिँ गरिबीको रेखाबाट माथि ल्यायौँ भन्ने तथ्याङ्क त ल्याउने भयौँ, देखाउने भए उनीहरूले, तर अहिलेका धनीहरू र गरिब बिचको फासला चाहिँ कति छ भनेर चाहिँ नदेखाउने भयो उनीहरूले। हेर्नुहोस् है, परेको बहस त त्यहाँ हो नि, धनी र गरिब बिचको फासला कति बढ्या हो, बहस त त्यहाँ हो। तर उनीहरू बहस कता मोडिदिने भए त भने गरिबीको, निरपेक्ष गरिबीको रेखाबाट चाहिँ माथि उठे यति प्रतिशत मात्रै कुरा गरिदिने भए मान्छेहरू, धनी र गरिबको बिचको फासलाको कुरा चाहिँ छोपिदिने क्या त्यो। हामीलाई हाम्रो चासो भनेको चाहिँ गरिब र धनी बिचको फासला कति बढ्या हो, होइन। एकजना साइकल चढ्ने मान्छे मोटरसाइकल चढ्यो भन्ने कुरा चाहिँ रिपोर्टमा आउने भयो, होइन। तर पहिला पहिला मोटरसाइकल चढिराखेका मान्छेले चाहिँ कार चढ्यो, कार चढेको र चाहिँ मोटरसाइकल चढेको बिचको फासला कति, मोटरसाइकल चढ्ने बेला र साइकल चढ्नेको बिचको फासला कति, त्यो हो नि हाम्रो छलफल हुनुपर्ने त। त्यो छलफल भइरहेको छैन। त्यसकारणले विभिन्न देशका तथ्याङ्कहरू आए भन्ने बित्तिकै पनि हामीले एकतर्फी रूपमा त्यसमा विश्वास गरेर त्यहाँ एकदम प्रगति भएछ भनेर हेर्न मिल्दैन। त्यो होइन, त्यो त्यसरी मिल्दैन। त्यो चिनको बारेमा हेऱ्यो भने मिल्दैन, त्यो भारतको बारेमा हेऱ्यो भने मिल्दैन, त्यो अमेरिकाको बारेमा, त्यो नेपालको बारेमा मिल्दैन। गरिब र धनी बिचको फासला कति छ त्यहाँ हो चासो, त्यहाँ हो छलफल, त्यहाँ केन्द्रित हुनुपर्ने हो हामी छलफल। त्यसो गर्दा ती देशहरूमा पनि गरिब र धनी बिचको फासला चाहिँ घटेको छैन, बढेको छ, होइन। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पनि व्यवस्थाकै कुरा हो यो। किनभने दलाल पुँजीपति वर्गले सत्ता लिएर बसेको छ, होइन। दलाल पुँजीपति वर्गलाई के चाहियो हो त, उसको स्वार्थ के हो त भन्यो भने ऊ विदेशी सामान ल्याएर नेपाली बजारमा उसलाई फिजाउनु छ, है।
अहिलेको करेन्ट सिनारीमा जे चलेको छ त्यसमा चाहिँ
यही हो, यही होइन। विदेशी सामान ल्याएर नेपाली समाजमा फिजाउनु छ, त्यसबापत उसले नाफा कमाउनु छ अनि नाफाको ठुलो भाग विदेशी कम्पनीलाई बुझाउनु छ र त्यो रट्ठाबट्ठा मिलाउनको निम्ति राजनीतिक पार्टी र सरकारलाई किन्नु छ। वैधानिक रूपमा किन्ने भनेको चुनावमा जिताएर हो, अवैधानिक रूपमा किन्ने भनेको भित्रभित्र कमिसन खुवाएर हो। यही त हो।
अब यस एकैछिन है सर, जस्तो
यहाँका संसदवादी पार्टीहरूका नेताहरूले चढ्ने गाडीको स्रोत कसैलाई थाहा छ? उनीहरूले कुखुरा पालेका छन्, उनीहरूले बङ्गुर पालेका छन्, उनीहरूले केरा खेती गरेका छन्? छैनन्। सांसद हो, सांसद र मन्त्रीको त तलबले त पुग्दैन, अनि कसरी हुन्छ त?
राजनीति गर्नेको त कुनै पेसा नै छैन यहाँ।
भनेपछि त्यही कमिसन त हो, त्यो वैधानिक होस्, बिल्कुल त्यही वर्गको काम गर्न उनीहरूलाई सत्तामा लाने र झार्ने काम गरिराखेको छ।
भनेको त्यो वर्गले तिनीहरूलाई पालिदिन्छ
अब त्यो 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 वर्ग, त्यो दलाल पुँजीपति वर्ग नेपालमा केही पनि उत्पादन गर्न नदिने पक्षमा छ।
हो। अब यहीँनिर ठ्याक्कै सर, जस्तो 2017 सालमा नेपालमा एउटा खालको राजनीतिक घटना घट्यो, त्यो व्यक्तिबाट भयो जुन व्यक्ति हिजो यहाँहरूले भन्नुभएको त्यो सामन्ती संस्थाको प्रतिनिधिबाट भयो भनेर, होइन?
हो,
त्यति बेला तत्कालीन राजाले जे चालेका थिए कदम र जे जस्ता संरचनाहरू तयार गरेका थिए, टायर उद्योगदेखि अरू कागज कारखानादेखि जे जस्तो, त्यो त्यसो भए के यहाँले अहिले जे परिकल्पना गर्दै हुनुहुन्छ त्यो वर्गबाट मुक्त गरेर जनतालाई हुने कोणबाट गरिएको प्रयत्न थियो, त्यो व्यवस्था त्यसरी ल्याइएको जुन थियो त्यो ठिक थियो? त्यसो भए
थिएन। पञ्चायतले के गरे हो र? पञ्चायतले गरे के? पञ्चायतले पहिलो कुरा 17 सालमा 16 सालमा बिर्ता उन्मूलन भयो, त्यो पञ्चायतले गरे हो र? होइन नि, होइन। क क्लासको बिर्ता चाहिँ मौजाका मौजा बिर्ताहरूलाई चाहिँ सरकारीकरण गरियो, होइन। त्यो त त्यति बेलाको संसदले गरे हो नि, विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा। त्यसपछि पञ्चायतले के गर्यो भनेपछि मुलुकी ऐन ल्यायो त्यसले, होइन। त्यो मुलुकी ऐनले कसलाई के दियो? त्यसपछि त्यसले भूमि सुधार भन्यो, भूमि सुधार भनेर त्यसले 5 लाख हेक्टर जमिन राष्ट्रियकरण गर्ने भनेको थियो, सक्यो? सकेन। 50,000 चान्चुन बिघा मात्रै गर्यो, होइन। सामन्तहरूका जग्गा कसै पनि खोसिएन, होइन। भूमिमा क्रान्ति नभइकन नेपाली समाज आफै उभिनै सक्दैन थियो नि। भूमिमा क्रान्ति म भन्दैछु नि त, म भन्दैछु नि, भूमिमा क्रान्ति नभइकन नेपाली समाज अगाडि बढ्न सक्दैन थियो।
ती संरचनाहरू जे अघि मैले भने ती खडा गर्ने पाटो चाहिँ
त्यस कारणले पञ्चायत कालभरि नेपाली समाज थला परेर बस्यो, होइन। भूमिमा क्रान्ति भएन। अब आयो उद्योग धन्दाको कुरा। उद्योग धन्दाको कुरा के थियो त भन्दाखेरि कुनै पनि सत्ताले त्यत्रो 7 सालको परिवर्तनपछि आएका राजनीतिक पार्टीहरूलाई दबाएर चाहिँ एक छत्र राजतन्त्रको शासन चलाउनका निम्ति केही न केही सुधार नगरिकन चल्थ्यो त। जुद्ध शमशेरले पनि नयाँ सडकको बाटो बनाएका थिए नि, चन्द्र शमशेरलाई पनि त गाडी चढ्नका निम्ति गाडी त ल्याएका थिए, उनले पनि सानो बाटो त बनाएका थिए नि। आफ्नै गाडी चढ्न नि बनाउनु पर्यो होइन र? पर्यो नि। आफ्नै गाडी चलाउनलाई पनि त सडक त बनाउनु पर्यो नि। हो, त्यसै गरी पञ्चायतका राजाहरूलाई र पञ्चहरूलाई पनि सोख गर्नका निम्ति क्यासिनो चाहियो, मोज गर्नका निम्ति 5 स्टार होटेल चाहियो। त्यसपछि इन्डियाबाट मान्छे बोलाउँदै कुनै होटेल खोल्न थाले, चाहिएको चाहिएन। आफ्नो बिहामा चाहिँ जन्तीलाई राख्नका निम्ति पनि होटेल बनाएको हुन् नि त यिनीहरूले। कहाँ जनताको हितसँग कुरा सम्बन्धी केही पनि छैन। अब आयो बाँसबारी छाला जुत्ता कारखाना आयो। किन आयो? त्यति बेला अमेरिका र रुसको शीत युद्ध चलिरहेको थियो। त्यो शीत युद्ध चलिरहेको बेलामा चाहिँ रुस पनि आफ्नो केही न केही प्रभाव बढाउन चाहन्थ्यो, अमेरिका पनि बढाउन चाहन्थ्यो, होइन। अनि भारत चाहिँ रुसतिर ढल्केको हुनाले चीनले नेपाललाई सहयोग गर्यो भने भारतले विरोध गर्दैन थियो, हो कि नि त। पछि राजा महेन्द्रलाई वा पञ्चहरूलाई के चाहिएको थियो त भने केही न केही भ्रम दिएर, होइन, जनतालाई चाहिँ अलिकति चाहिँ हाम्रो शासन ठिक हो भन्ने बनाउनु पर्छ भन्ने त उनलाई परेको थियो। त्यस कारण त्यसमा पञ्चायतमा चाहिँ काङ्ग्रेसहरू प्रवेश गरेका थिए एक थरी। ती काङ्ग्रेसहरूले के लिएर गए त भने 8 साल र 11 सालमा काङ्ग्रेसले बनाएको समाजवादी जो कार्यक्रम थियो त्यही कार्यक्रम लिएर गए र त्यही कार्यक्रम अनुसार कहिले गाउँ फर्क भन्ने है, कहिले चाहिँ साझा डिपो खोल्ने भन्ने भए, कहिले के भन्ने भए इत्यादि गरे। त्यसपछि अनि चीनसँग माग्दै एउटा उद्योग ल्याउँदै टाँस्दै, होइन, रुससँग माग्दै एउटा उद्योग ल्याउँदै टाँस्दै गरे हो, होइन। यति नै हो गरेको। त्यो उद्योगहरू पनि कस्ता थिए त भन्दाखेरि भित्तामा टाँसिएका जस्ता थिए, त्यसको जग थिएन, होइन। बाँसबारी छाला जुत्ता कारखाना भन्ने, तर पशुपालनको प्रोग्राम चाहिँ कहाँ थियो त, होइन? पशुपालनको प्रोग्राम त सँगसँगै आउनु पऱ्यो नि, त्यो त थिएन, होइन। अनि चाहिँ कृषि सामग्री संस्थान बनाउने, कृषि सामग्री उत्पादन कारखाना बनाउने, तर फलाम कारखाना नखोल्ने, बन्द गरिराख्ने, फलाम खानी चाहिँ बन्द गरिराख्ने, यही होइन कुरा, होइन। त्यस कारणले गर्दाखेरि पञ्चायतले ल्याएका उद्योगहरू भनेको शीत उद्योगको फाइदा उठाएर नेपाली जनतालाई केही गरेका छौँ भन्ने देखाउनका निम्ति उसले टालटुल पारेर केही चिजहरू गरेको उसले कपास खेती गरेर होइन वस्त्रमा आत्मनिर्भर हुन त त्यता जानु पर्थ्यो, कपास खेतीतिर गएन। अमेरिकाले भन्ने बित्तिकै राप्तीका चाहिँ मान्छेहरूको चाहिँ प्राण बनिरहेको गाँजा खेती बन्द गरिदियो। राप्तीका जनताको प्राण हो नि गाँजा खेती, अमेरिकाले भन्ने बित्तिकै बन्द गरिदियो होइन, त्यहाँ गाँजा नै अवैध भयो, त्यो भयो नि होइन। कहाँ गर्यो त्यसले? त्यसकारणले पञ्चायतकालदेखि नै राष्ट्रिय उद्योग धन्दा व्यवस्थित ढङ्गले अगाडि बढाउने कार्यक्रमै थिएन नि। कहाँ कार्यक्रम थियो? आफ्नो बलबुत्तामा के थिएन। त्यसले गर्दा जग बिनाका, फलाम खानी बिनाको औजार कारखाना, कपास खेती बिनाको हेटौँडा कपडा कारखाना होइन, अनि पशुपालनको योजना बिनाको बाँसबारी छाला जुत्ता कारखाना, अनि यी सधैँ टिक्थे त? टिक्दैन थिए। तर चाहिँ पछि फेरि नवोदारवाद भन्ने आयो 1985तिर। विश्व ब्याङ्क र आइएमएफले त्यसलाई अगाडि लिएर आए होइन। थ्याचर र चाहिँ रेगनले त्यसको राजनीतिक नेतृत्व गरे र चाहिँ हाम्रा जस्तो विकासशील र अविकसित देशहरूमा उत्पादन कार्य बन्द गर्ने र निजीकरण गर्ने, राज्यले जिम्मा नलिने, त्यसो गर्छौ भनेदेखि चाहिँ हामी पैसा दिन्छौँ सहयोग, नत्र दिँदैनौँ भनेर आइएमएफले शर्त अगाडि सार्यो। पञ्चायतले चाहिँ आफ्नो धन्दा खाँदा खाँदा खाँदा, पञ्चहरूले खाँदा खाँदा वन पनि खाए होइन, यिनीहरूले मूर्तिहरू पनि बेचेर खाए। आज सबै फर्काउन थालेका मूर्तिहरू सबै पञ्चायतकालमा बेचिया हो कि होइन? सबैलाई थाहा छ नि। सबै खाएर सिद्धाइसकेका थिए र बजेट बनाउने पैसा पनि समस्या भइसकेपछि आइएमएफसँग मागेको हो। आइएमएफले भन्यो कि संरचनागत समायोजन कार्यक्रम लागू गर्छौ भने, निजीकरणमा जान्छौ भने होइन, चाहिँ हाम्रो कार्यक्रम लागू गर्छौ भने हामी सहयोग गर्छौँ भनेपछि पञ्चायतले स्वीकारेपछि अनि त्यहाँबाट चाहिँ उद्योग धन्दा त जाने भयो। अनि त्यसपछि 46को परिवर्तनपछि झन् कस्ता आए त भन्दाखेरि चाहिँ अमेरिका पढेर नवोदारवाद ठिक हो भनेर पढेर आएका अर्थशास्त्रीहरू आए। अनि तिनले पञ्चायतले सुरु गरेको उद्योग गडबड गर्ने कुरा चाहिँ उनीहरूले झन् भटाभट बेचिदिए। भएको त यही त हो होइन। त्यस कारणले गर्दा नेपाली समाजले कहिले पनि होइन, कहिले पनि राजा महाराजाको नेतृत्वमा होस् वा अहिलेका दलाल पार्टीहरूको नेतृत्वमा होस्, उनीहरूले नेपाली मौलिकताको पुँजीवादी उत्पादन औद्योगिकरणतिर जाने नेतृत्व नै पाएन, व्यवस्था नै पाएन, पाउँदै पाएन नि होइन। त्यस कारणले त्यसको परिणाम हामी अहिले भोगिराखेका छौँ। र अहिले त झन् दलाल पुँजीवाद यसरी विकसित भएर आयो कि उसले नेपाली समाजमा केही उत्पादन गर्नै नदिने होइन, अनि रोजगारी बेरोजगारी बढेको बढै हुने, अनि बहुराष्ट्रिय केन्द्रका चाहिँ विभिन्न चाहिँ श्रमशालाहरूमा श्रम कैद जस्तो बस्न जानुपर्ने, अनि त्यहाँबाट पैसा कमाएर ल्यायो भने पनि फेरि उनीहरूकै सामान किनेर पैसा फेरि फर्केर जाने। यो चक्रमा चाहिँ दलाल पुँजीवादले हालिदियो। विश्व पुँजीवाद पनि त्यही चाहन्छ, त्यसको दलालहरू पनि त्यही चाहन्छन्। समस्या त यहाँनिर हो नि त। अनि उनीहरूबाट नै विज्ञापन दिएका, उनीहरूबाट नै चाहिँ लगानी गरेका विभिन्न मिडियाहरूले अनि त्यही विषय छाप्छन् त, त्यो गुप्य कुरा छाप्छन् त, छाप्दैनन्। अनि अरू अरू कुरा छाप्ने, फलानु फलानुसँग भेट्यो, फलानु फलानुसँग भेट्यो, मूल समाचार यो बनिराखेको छ। कृषि उत्पादनमा कसरी जाने त्यो समाचार बन्दैन, औद्योगिक उत्पादनमा कसरी जाने त्यो समाचार बन्दैन होइन।
अनि त्यो समाचार त जस्तो राज्यले नीति बनाइदियो भने, राज्य सञ्चालनमा रहेकाहरूले अगाडि सारिदिए भने त्यो त स्वाभाविक रूपमा बन्छ। मिडियाले त जे छ त्यसलाई रिफ्लेक्ट गर्दैन हो। त्यो पोइन्ट अफ भ्यूमा जब राजनीतिक दलहरू नै सरकार बनाउने, गिराउने, घटाउने, बढाउने यी बाहेकमा उनीहरू छलफलै गर्दैनन् भने मिडियाले त के गरोस् र, त्यो जे देखिएको छ त्यही नै हालिदिने होइन र।
अब मूल कुरा त राज्यको नीति अनुसार नै र राज्यको ओरिएन्टेसन अथवा दिशाबोधको बाटोमा नै सबै मिडियाहरू मूलत देखा पर्छन्, उनीहरू त्यही सीमाभित्र नै जाने हुन्। तर मिडियाको काम चाहिँ फेरि जे सतहमा देखिन्छ त्यही मात्रै ल्याउने त होइन नि त। जस्तो म तपाईँलाई भनौँ, खोज पत्रकारिता भन्ने पनि त हुन्छ होला होइन, खोज पत्रकारिता भन्ने हुन्छ होला नि होइन। त्यसले त नेपाली समाजमा किन यस्तो हुन्छ त भन्ने कुरा त उसले खोज्न सक्छ नि, किन नसक्नु? उसले ठुला ठुला चिजहरू ल्याइदिन सक्छ नि। एउटा स्वतन्त्र मान्छेहरूले त कत्रा कत्रा चाहिँ भित्री संरचनाहरूलाई बाहिर ल्याइदिएका छन् भनेपछि सङ्गठित मिडियाहरूले त्यो काम गर्न नसक्ने कुरा छैन। तर माहौलै अर्को बनाइन्छ क्या यहाँ, माहौल
भनेको मिडिया पनि उनीहरूबाटै परिचालित हुन्छन्।
नै अर्को बनाउने क्या, माहौलै के
अलि अगाडि चर्चामा नि आयो 12 भाइ भन्थे, त्यो 12 भाइ जस्तै हो।
12 र 13 को कुरा भन्दा पनि माहौल त्यस्तो बनाउने के। माहौल कस्तो बनाउने त भन्दाखेरि जसले उनीहरू दलाल पुँजीपति वर्गले चाहेका खबरहरू उनीहरूले गर्ने गतिविधि वरपर मात्रै जनताको ध्यान केन्द्रित गर्ने माहौल बनाइसकेपछि त अनि समाचार पनि त्यस्तै बनिहाल्छ नि, होइन? समाचार पनि त्यस्तै बन्छ नि त।
खैर त्यो मिडियाको पाटो मैले जान्न खोजेको होइन, अहिले राष्ट्रिय राजनीतिकै पाटोमा चाहिँ 52 सालमा जति बेला जनयुद्ध सुरु भयो, यहाँहरू स्वयं पनि त्यति बेला होमिएर जनयुद्धको अब अवतरण हुँदै अहिले यो अवस्थासम्म आइपुग्दा आजको दिनमा त्यो हिजोको सामन्ती भनिएको राज संस्था पनि छैन, त्यत्रो धेरै बन्धन पनि भए जस्तो त लाग्दैन, तथापि देशले एक खालको फड्को मार्न पर्ने, यहाँहरूले पनि यो पार्टीहरूबाट यो परिस्थितिबाट हुँदैन भनेर त्यो चाहिँ मूल पार्टी नै छोडेर बिचटिएर हिँड्न पर्ने परिस्थिति जे सिर्जना भएको छ, के कुराले चाहिँ नि त्यहाँ अर्को थाप्दो रहेछ?
ठिक छ, ठिक छ।
त्यो जब सबै कुरा गरियो 62-63 पछाडिको फेजमा हेर्दाखेरि चाहिँ गणतन्त्र पनि ल्याइयो, संविधान पनि जारी गरियो भने अब पनि व्यवधानै भइरहेको परिस्थिति हो र मूल रूपमा राजनीतिक रूपमा नै।
नेपाली जनताले एक थान नयाँ संविधान खोजेका होइनन् नि, होइन? नेपाली जनताले गणतन्त्र खोजेका हुन्, त्यो ठिक कुरा हो। त्यसको निम्ति हजारौँको बलिदान भएको छ यहाँ, त्यो चान्चुने कुरा होइन, होइन? त्यसकारणले त्यो गणतन्त्र, पुँजीवादी गणतन्त्र स्थापना भयो पनि र त्यो नेपाली समाज एक चरण फड्को हानेकै हो त्यो सन्दर्भमा, त्यो पछाडि फर्केको समाज होइन यो, होइन? अगाडि सरेको समाज हो यो। बडा बडा धेरै धेरै पैसा कमाएर बसेका राज्यहरू अहिले पनि होइन राजा पुजेर बसिरहेका छन्। त्योभन्दा हाम्रो चेतना अगाडि बढेकै हो।
तर ती राजा भएका ठाउँमा चाहिँ बरु बडो खुसी छ, बडो आनन्द छ, सन्तुष्टि छ, देश कम्तीमा पनि अर्कोसँग चाहिँ नि दलाल हुनु परेको छैन, झुक्नु परेको छैन भनिरहेका छन् तिनीहरू।
छैन छैन, त्यस्तो छैन, त्यस्तो होइन। त्यो भनाइ एउटा छ, तर त्यहाँभित्रको वास्तविक यथार्थ नबुझेपछि के गर्ने? जस्तो कि त्यसो हो भने हामी यसो भनौँ न त, होइन? महिलाहरू स्वतन्त्र हुनुपर्छ भन्ने धारणा गलत हो भनौँ, किनकि पोइले कमाएर पाल्छ, काम नगरिकन पाल्न पाइराखेको छ, खान पाइराखेको छ, राम्रो राम्रो गहना ल्याइदिइराखेको छ, त्यसलाई स्वतन्त्रता किन चाहियो भन्ने तर्क गर्छौँ त हामी? गर्दैनौँ। मानव जीवन भौतिक सुविधासँग मात्रै सम्बन्धित छैन नि, उसको स्वतन्त्र उडान र स्वतन्त्र सृजनासँग सम्बन्धित छ नि। तपाईँ सोच्नुहोस् कि तपाईँको टाउको माथि कसैको पैताला हुनु र तपाईँको टाउको माथि केवल आकाश ब्रह्माण्ड मात्रै हुनु कुन स्वतन्त्र जिन्दगी हो त? त्यस कारणले पैसा कसले कमाएको आधारमा मात्रै सोच्ने हो भने त पैसा कमाउनेहरू मात्रै ठुला मान्छे भन्नुपर्ने हुन्छ, त्यो हो त?
पैसा होइन, त्यहाँ खुसियालीको मापन चाहिँ गरियो डेनमार्कदेखि, नर्वेदेखि।
त्यो खुसी, म पनि खुसियाली, त्यही त
हजुर प्लिज,
म तपाईँलाई भन्छु, जुन देशहरूको तपाईँले नाम लिइराख्नु भएको छ त्यहाँ महिलाहरू अहिले पनि सोकेसमा राखेर बेचिन्छ। के म झुट बोल्दैछु? सोकेसमा राखेर।
त्यसमा स्वेच्छाले काम गरिरहेको हुन्छ कि बाध्यता हुन्छ?
एकछिन एकछिन एकछिन, स्वेच्छा भन्ने कुरा सामाजिक उत्तरदानमा पाउने कुरा हो, इच्छा भन्ने कुरा हो, इच्छा भन्ने कुरा निर्माण गरिने कुरा हो, होइन? सबै टेलिभिजनहरूले नेपाल सुन्दरी, विश्व सुन्दरी, सुन्दरी भएपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर व्यापार गरिसकेपछि अनि 13 वर्षकी बच्चा पनि म किशोरी प्रतियोगितामा जान्छु भन्ने उसको इच्छा हो भनिदिने मिल्छ? इच्छा भन्ने कुरा निर्माण गरिने कुरा हो। सामाजिक व्यवस्थाले इच्छा निर्माण हुन्छ नि, व्यक्ति कतैबाट छिरेर आउँछ यहाँ इच्छा आउँदैन। सामाजिक व्यवस्थाले इच्छाहरू निर्माण हुन्छन्, सामाजिक व्यवस्थाले नै मान्छेहरूलाई चाहिँ त्यस्तो बनाउँछ भनिसकेपछि त्यो व्यवस्था नै गलत छ नि। त्यसकारणले मैले भनिहालेँ अघि, तपाईँले जापानलाई सुखी भन्नुहुन्छ तर मानिसहरू हजारौँ आत्महत्या गर्न बाध्य छन् भन्या जस्तै हरेक समाजका, पुँजीवादी समाजका भयानक ठुला समस्याहरूको हामी छलफलै गर्दैनौँ नि त। छलफल नगरे हुनाले थाहा नभएको होइन, छलफल नगरेको हुनाले थाहा नभएको। कुनै कन्सल्टेन्सीले जापान विद्यार्थी पठाउन लाग्यो भने उसले यहाँ 25,000 मान्छे आत्महत्या गर्छन् भनेर क्लास लिन्छ र?
त्यो भनौँ त जाँदै जाँदैन नि।
लिँदै लिँदैन नि, होइन? अस्ट्रेलिया पठाउने कन्सल्टेन्सीले अस्ट्रेलियाका आदिवासी जनजातिहरूमाथि अहिले पनि यस्तो हालत छ भन्ने क्लास लिन्छ र? लिँदैन नि। त्यसकारण त्यो अर्कै विषय हो, त्यो अर्कै पाटोमा छलफल गर्नुपर्ने हुन्छ हामीले। तर मैले छलफल गर्न खोजेको कुरा के हो त, तपाईँको प्रश्नको वरपर चाहिँ के छलफल गर्न खोजेको हो त भने, गणतन्त्रसम्म आउनु ठिक छ, तर संविधान जस्तो बन्यो त्यो एक थान नयाँ संविधान मात्रै भयो, त्यसले नेपाली समाजको आधारभूत समस्याहरूलाई सम्बोधन गर्ने संविधान बन्न सकेन, होइन? त्यसकारणले यो संविधान अथवा यो राज्य व्यवस्था, यो अहिलेको सामाजिक राज्य व्यवस्थाले नेपाली समाज अगाडि जान सक्दैन। गाँठो परेको त्यहाँ हो, होइन? पहिलाको हालतबाट अगाडि आइयो त्यो ठिक छ, तर यहाँ अड्किएर यो समाज अगाडि जान सक्दैन। तपाईँ भन्नु न, यो समाजमा अहिले 2 करोड 92 लाख चान्चुन जनसङ्ख्या भएको देशमा भारतमा गएका मान्छे समेत हिसाब गर्ने हो भने 80 लाखको हाराहारीमा आवत जावत चलिराखेको छ, होइन?
हो,
भनेपछि यो व्यवस्थाले हल गर्छ त? र यो व्यवस्थालाई लिड गर्ने पार्टीहरू, यो व्यवस्थालाई लिड गर्ने सरकारले के भन्छ भन्नु त? त्यो श्रम मन्त्री वा त्यो चाहिँ विदेश मन्त्री वा त्यो मन्त्रीहरूको चाहिँ उनीहरूको गर्व नै के छ त भने काम गर्न जाने नयाँ देश थपिदिएँ भन्छ त्यसले, हो कि होइन? यहीँ काम गर्ने वातावरण बनाएँ भन्छ त त्यसले, भन्दैन नि। भनेपछि त यो व्यवस्थाले कसरी हल गर्छ समस्या? हल गर्नै सक्दैन नि, होइन? त्यस कारणले समस्या व्यक्तिमा होइन, समस्या संरचना र व्यवस्थामा हो।
अब यही व्यवस्थाभित्र समाहित हुनलाई ती 17,000 मान्छे मरेका होइनन् होला।
यो व्यवस्था ल्याउनका निम्ति जनयुद्ध भएको पनि होइन, जनआन्दोलन भएको पनि होइन। पहिलो संविधान सभाको बहस तपाईँले हेर्नुभयो भने, पहिलो संविधान सभाको बहस तपाईँले हेर्नुभयो भने अर्कै छ, होइन? अर्कै संविधान बन्दैछ, अर्कै खालको अहिलेको भन्दा गुणात्मक रूपमा फरक संविधान बन्न लाग्यो भनेर नै पहिलो संविधान सभा विघटन गरिएको हो नि, होइन? न त चाहिँ 2 वर्ष भनेको संविधान सभा चाहिँ 4 वर्ष टिकेर त्यो 5 वर्ष टिक्न आउने काहीँ हुन्थ्यो? हुँदैन थियो नि। आखिर ऋण लिएर फेरि चुनाव गर्ने हो, किन लिइराख्नु पर्थ्यो ऋण, होइन? त्यो त फेरि लम्ब्याउन सकिन्थ्यो। लड्ने त तिनै पार्टी हुन्, अरू आउनेवाला त धेरै थिएनन्। भनेपछि त्यो त के हो भने पहिलो संविधान सभाले नेपाललाई अलि फरक बाटोतिर लाने सम्भावना आयो भनिसकेपछि नै त्यसलाई विघटन गरेर दोस्रो संविधान सभा भने त पहिलो संविधान सभाले गर्न खोजेका व्यवस्था, राम्रा व्यवस्थाहरूलाई काट्नका निम्ति र विकृत पार्नका निम्ति दोस्रो संविधान सभा आएको हो। त्यसपछि त्यसले त्यस्तो संविधान बनायो जुन संविधान अन्तर्गत अगाडि बढ्नै सक्दैन समाज।
अब यो संविधानको प्रावधानमा चाहिँ म आउँछु। अहिले चाहिँ त्यही संविधानको जगमा जे जे खडा भयो, निरपेक्षताको विषय, अर्को गणतन्त्रको विषय र अर्को सङ्घीयताको विषय, यो तीनवटै पाटो आजको दिनमा सबभन्दा बढी प्रश्नयोग्य विषय बनेका छन् र आलोचनाको विषय बने।
छैन भने, छैन भने,
अब गणतन्त्र सडकतिर चाहिँ आवाज सुनिराखेको देख्नु भएको छ, धर्मसँग सम्बन्धित विषय हो कत्रो आवाज सडकतिर उठिराखेको छ।
छैन, केही पनि छैन, केही पनि छैन।
सङ्घीयता यो बोझ भयो यति सानो देशलाई चाहिँ कहाँ सक्छ थेग्न, हेर त भ्रष्टाचार भनेर आवाजहरू उठिराखेको छ।
आवाज त हुन्छ नि त, आवाज हुनु त अर्कै कुरा हो नि। सङ्घीयता ठिक ढङ्गको बनेको छैन, त्यो कुरा सही हो, होइन? यो सङ्घीयता 20 वर्ष यसै गरी लागू गर्ने हो भने नेपालका उत्पीडित राष्ट्रहरू, भाषिक समूहहरू अथवा चाहिँ आदिवासी जनजाति र मधेसका भाषिक समूहहरूको नाम निशान मेटिने सम्भावना बढी छ। तामाङ जाति नै सकिने सम्भावना बढी छ, नेवार जाति नै सकिने सम्भावना बढी छ। यो सङ्घीयता लागू भयो भने सबभन्दा बढी घाटा उत्पीडित राष्ट्रहरूलाई अथवा आदिवासी जनजाति र उत्पीडित भाषिक समूहहरूलाई यो सङ्घीयताले घाटा गर्छ। त्यसकारणले यो सङ्घीयताको मोडेल, यसको सीमाङ्कन यो गलत छ, त्यो कुरा सही हो। त्यसकारणले त्यो कोणबाट उठेको बहस ठिक छ। तर चाहिँ सङ्घीयताले खर्च बढी भयो, राजै राजा जन्मे भन्ने जो तर्क छ त्यो चाहिँ परिवर्तन मन नपराउनेहरूले भने हो, होइन?
अनि 846 जना भिभिआइपी, 4000 बढी भिभिआइपी।
एकछिन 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 एकछिन, पहिला पनि त गाविस थिएन र भने, नगरपालिका थिएन र भने, के कुरा गरे यो? पहिला पनि गाविस थियो, नगरपालिका थियो, होइन? तिनले पनि खर्च गर्थे, त्यो अर्कै विषय हो। अहिले भएका नगरपालिका र गाउँपालिकाले त बजेट खर्च मात्रै गर्ने हो त, कर उठाएर आम्दानी पनि गर्छन् नि तिनीहरूले। यो सरल कुरा छ नि। सिंहदरबारमा बसेको सचिव र मन्त्रीले मात्रै निर्णय गर्न पाउने अधिकार भएको विषयबाट गाउँपालिका र नगरपालिका र वडासम्मका मान्छेले पनि केही न केही निर्णय गर्न पाउने व्यवस्था बेठिक हुन्छ कतै, अधिकार तल जानु बेठिक हुन्छ कतै। यस्तो कुरा पनि गर्नुहुन्छ। यस्तो कुरा त ब्लन्डर मिस्टेक कुरा गर्नुहुन्न नि। सङ्घीयता हामीले खोजेको जस्तो अलि भएन पो भन्न पर्यो, त्यहाँ संशोधन गर्नु पर्यो अथवा अर्को संविधान बनाउनु पर्यो, त्यो अर्कै विषय हो। अधिकार तल जाने कुराको त जहिले पनि शानदार रूपमा समर्थन गर्नु पर्यो नि। त्यति कुरा पनि नबुझ्ने, त्यति कुरा पनि गर्न नचाहने भनेको चाहिँ चरम चाहिँ नि एकात्मवादी कुरा भयो नि त, त्यो त गलत कुरा हो। अब गणतन्त्र मन नपर्ने मान्छे त पहिला पनि थिए, अहिले पनि थिए नि त। पञ्चायतकालमा त्यत्रो मान्छे मार्दै हिँडेका होइनन् गणतन्त्र चाहनेहरूलाई, तिनीहरू सबै मरिसके त, ती छन् नि सबै। अहिले उहाँ अन्तर्वार्ता दिएर भन्न थालेका छन्, मैले यति जग्गा पाएको राजाबाट, मैले यति खाएको राजाबाट, अरू मैले खाएको भने के गणतन्त्र चाहनेलाई मार्न गएको भने पनि हो सँगसँगै, हो कि होइन?
त 30 वर्षसम्म पञ्चायतले चाहिँ राजतन्त्र चलायो त अनि त्यसका साना ब्याना अलिकति बाँकी हुँदैनन्, हुन्छन् एक, अनि तिनले अलिअलि आवाज उठाए जस्तो हुन्छ त्यो त। तर
त्यो अलिक बढी नै देखिँदै गएको हो कि?
बढी कति बढी रहेछ भनेको देखिसक्यो त, प्रमाणित भइसक्यो नि। कति बढी रहेछ त देखियो नि, यति गति ल्याउने उति गति ल्याउने भने होइन, भने कति कति आयो होइन, त्यो देखिसक्यो नि। हो, गणतन्त्र स्थापनापछि यहाँका सत्ताधारीहरूले गणतन्त्रको पक्षमा स्कुलमा, गाउँमा, टेलिभिजनमा, रेडियोमा राजतन्त्र भनेको किन बेठिक हो, त्यसले किन खतम गरेको थियो, त्यसले महिलाहरूलाई के गरेको थियो, त्यसले दलितहरूलाई के गरेको थियो, तिनीहरूले आदिवासी जनजातिलाई के गरेको थियो, मधेसमाथि त्यसले के गरेको थियो, होइन, त्यो आफै चाहिँ कसरी जुका जस्तो संस्था थियो, आफै आफ्नै दरबार पनि दुई दुईचोटि सरकारलाई बेचेर खाने संस्था त्यो थियो, त्यसका कैयौँ नातेदारहरू सदस्यहरू चाहिँ मूर्ति समेत बेच्न चाहिँ चर्चित थिए भन्ने कुरा व्यवस्थित ढङ्गले चाहिँ नयाँ पुस्ताको मान्छेलाई सिकाउन नसकेका हुनाले केही युवाहरूलाई भ्रम भयो, त्यो चाहिँ हो। तर राजतन्त्रको पक्षमा नेपाली देशमा व्यापक आवाज उठाएको छ भन्ने कुरा होइन, त्यो कुरा होइन।
खैर त्यो बाहिर हजुर प्लिज।
अब आयो अर्को कुरा धर्मनिरपेक्षताको बारेमा। धर्मनिरपेक्षताको बारेमा जहिले पनि नेपाली समाजमा एक थरी हिन्दूवादी त छन् नि त। हिन्दू धर्म मान्ने जनता शान्त छ, उसलाई मन्दिर जान फुर्सद छैन बिचरा। 80 लाख मान्छे चाहिँ विदेशमा गइराखेका छन्, कोही चाहिँ अल्लाह मान्ने देशमा गएका छन्, कोही चाहिँ जिसस मान्ने देशमा गएका छन्, उहाँ चाहिँ उनीहरूलाई फुर्सद छैन बिचरा मन्दिर जाने। तिनलाई के को चाहिँ दुःख भएको छ, उनको दुःख अर्कै छ होइन। यहाँ काम गरेर खाने श्रमिकहरू मन्दिर जान भ्याउँदैनन् होइन। त्यसबाहेक मुठीभर धर्मबाट धर्मको नाममा कमाउने खालका मुठीभर मान्छेहरूलाई हिन्दूवादी देश बनाइदिन पाए हुन्थ्यो भन्ने भावना पहिला पनि थियो, अहिले पनि छ।
त्यसमा पहिचानको विषय कतिको जोडिन्छ?
एकछिन सुन्नु, एकछिन सुन्नुहोस् है, सुन्नु।
एकजना भारत नेपालका लागि पूर्व राजदूतले के भन्यो भने नेपालका क्या है आफ्ना पहिचान भन्ने, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ यो एउटा भइदियो भने जसरी मक्का मदिना भनेर जसरी जान्छन् त्यो त्यसरी आउन सक्थ्यो कि सक्दैन त्यो होला हिन्दू राष्ट्र जोडिँदा?
धर्म कहिले पनि पहिचानको विषय होइन नि। कस्तो कुरा गरेको, धर्म त विचारधाराको विषय हो नि, पहिचानको विषय धर्म हुँदैन। धर्मको आधारमा राज्य बन्दा पनि बन्दैन नि। धर्मको आधारमा राज्य बन्ने भन्थ्यो भने त इसाई धर्मवाला सबै एउटै देश हुन्थे नि,
अनि ती 54-55वटा ती मुस्लिमहरू
ती एउटै देश छन् त, तिनको पहिचान छुट्टै भएर त छुट्टै देश बनेको होइन। भाषाको आधारमा देश बन्ने हुन्छ नि, भाषा एउटा पहिचान हुन्छ एउटा होइन, अर्को चाहिँ संस्कृति अर्को पहिचान हुन्छ होइन। पहिचानका विषय त अरू हुन्छन् नि, धर्म पहिचान हुँदैन। धर्म पहिचान हुने हो भने नेपाललाई इन्डियामा मिसाइदिउँ नि त, मान्छन् त नेपालका हिन्दूवादीहरू, त्यसो भन्नुहुन्छ हामीले। त्यहाँ हिन्दू बढी छन्, यहाँ पनि अलिकति छन्, त्यस कारण त्यहाँ मिसाइदिउँ भन्यो भने मान्छौँ त हामी, कोही मान्छौँ, कोही हिन्दूवादी भन्ने नै मान्दैन होला नि त। त्यस कारणले धर्म पहिचानको विषय होइन, होइन, धर्म पहिचानको विषय होइन, हुन सक्दैन। त्यस कारणले धर्म विचारधाराको विषय हो। र हामी सरल ढङ्गले सोचौँ न, यो देशमा 4.5% भन्दा बढी मुस्लिमहरू बसिरहेका छन्, उनीहरू पहाडमा पनि छन्, उनीहरू तराईमा पनि छन्, होइन र? छन् नि।
छन्
अब यो देशमा हिन्दूहरू पनि छन्, यो देशमा मुन्दुमी परम्पराका किराँतहरू पनि छन्, होइन।
छन्
यो देशमा चाहिँ अब चाहिँ बुद्ध धर्म मान्ने ठुलो सङ्ख्या पनि छ, विभिन्न आयाम छन् त्यसका।
हो।
त्यसको यही देशमा सिखहरू पनि थोरै भए पनि छन्, होइन। यही देशमा बहाईहरू पनि छन्, होइन। यही देशमा चाहिँ महावीर मान्ने जैनहरू पनि छन्, र यही देशमा चाहिँ अब चाहिँ बोन धर्म मान्नेहरू पनि छन्। अब हामीले यसो भन्नु कि तिमीहरू कम छौ, त्यसकारण तिमीहरू हाम्रो लातमुनि बस्नुपर्छ, हाम्रो नाममा चाहिँ यो देश चाहिँ हिन्दूवादी देश बनाउनु पर्छ, तिमीहरूले चाहिँ खपेर बस्नुपर्छ, यसो भन्ने राम्रो कि होइन? तिम्रो कर्म तिमी गर, मेरो कर्म म गर्छु। भौतिकवादीहरू पनि छन्, नास्तिकहरू पनि छन्, उनीहरूले पनि ईश्वरको आलोचना गरून्, धार्मिकहरूको आलोचना गर्नु, उनीहरूलाई पनि स्याबासी दिउँ, सबैले आफ्नो ढङ्गले काम गरौँ र चाहिँ हाम्रो मूल काम चाहिँ देश बनाउने काम गरौँ भन्नु ठिक कि त मभन्दा तल बस्नै पर्छ भन्ने ठिक त? त्यसरी सोच्न हुन्छ हामीले। अनि धर्मनिरपेक्षता भने के हो? हिन्दू धर्मलाई सिद्धाउने भने हो। ल, हिन्दू धर्मलाई सिद्धाउने भने हुन्थ्यो भने विभिन्न सरकारका बजेटहरूमा हेरौँ त विकास निर्माणमा खर्च भएको छ कि बढी मन्दिर निर्माणमा खर्च भएको छ, होइन? त्यसकारणले धर्मनिरपेक्षता भने त सबैलाई धार्मिक स्वतन्त्रता दिने पो भने हो। अनि सङ्ख्याको कुरा आउँछ त त्यहाँ, सङ्ख्याको कुराले हो भने हामी चाहिँ कोही कुनै धर्म मान्ने मान्छे बढी छ भने चाहिँ कम मान्ने मान्छे भन्दा चाहिँ ऊ माथि बस्नै पर्ने भने हो त। लोकतन्त्र भने त्यो हो, जनवाद भने त्यो हो। जनवाद भने त एकजना मान्छे मात्रै छ भने पनि उसले आफ्नो मत चाहिँ शानदार ढङ्गले राख्न पाउने, आफ्नो विचार अनुसार आफ्नो जीवन बिताउन पाउने पो भने हो त। त्यो त। त्यसो हो भने त एउटा घरमा चाहिँ पुरुषको सङ्ख्या बढी छ भने महिलालाई दमन गर्नुपर्ने, एउटा जिल्लामा चाहिँ होइन मधेसीको सङ्ख्या बढी छ भने पहाडीलाई दमन गर्नुपर्ने भन्नेतिर जान्छ नि यो त। यो तर्क त ठिक छैन नि। यो देशमा हिन्दू कति छन् भन्ने आधारमा हुन्छ त त्यो? यो देशको चरित्र कस्तो बनाउने त्यो त हुँदैन। अनि राज्यको धर्म हुँदैन भने नि, राज्यको धर्म भइसकेपछि त पुलिसको पनि धर्म हुने भयो, सेनाको पनि धर्म हुने भयो, अदालतको पनि धर्म हुने भयो, होइन त? राज्य भने त त्यही हो, राज्य भने त सेना हो, पुलिस हो, प्रशासन हो। अब त्यसको पनि धर्म बनाइदिइसकेपछि त अर्को धर्म मान्ने मान्छे त अन्यायमा परेको परेन त, पऱ्यो नि त। हेर्नुहोस् कसरी परेको थियो, म तपाईँलाई सुनाउँछु। पञ्चायतकालमा म चाहिँ नागरिकता लिन गएँ होइन। अब बच्चा बेलामा टोपी लाउने चलनै थिएन, मलाई सिडिओ कार्यालयले ढाका टोपी नलाइकन नागरिकता दिएन। त्यो के गरेको थियो? अब एउटा मुस्लिम आयो भने के गर्ने भन्दा ढाका टोपी नलाइकन नागरिकता नपाउने भयो नि त। उसले ढाका टोपी लाउनु त उसलाई त दिक्क लाग्छ, उसले त अर्कै आफ्नो आफ्नो बिर्के टोपी अर्कै मन पराउँछ उसलाई। भनेपछि त्यो के कारणले भएको थियो? धर्मनिरपेक्ष नभएर भएको थियो। धर्मनिरपेक्ष नभइसकेपछि त एक धर्मको आधारमा चाहिँ नागरिकता लिनुपर्ने भयो, पऱ्यो कि परेन? त्यो राम्रो हो त? त्यो आफ्नै देशको आफ्नै देश चलाउनलाई ट्याक्स बुझाउने, यो देशमा हजारौँ वर्षदेखि चाहिँ माया गरेर बस्ने, यहीँ उब्जाएर खाने आफ्नै साथी नागरिकलाई कुचो चित्त दुखाउने काम र अनि धर्म सापेक्ष बनाउने काम चाहिँ ठिक हुन्छ त? त्यो त होइन नि त। त्यस कारणले गलत तर्कहरूलाई चाहिँ गलतै भनेर खण्डन गर्नुपर्छ नि, होइन? गलत तर्कलाई गलत भनेर खण्डन गर्नुपर्छ, सही तर्कलाई सही भनेर खण्डन गर्नुपर्छ, होइन? पश्चिमा चाहिँ मिडियाहरूले चाहिँ मुस्लिम भनेको चाहिँ आतङ्ककारी हो जस्तो प्रचार गरेका छन्। मुस्लिम भन्ने बित्तिकै आतङ्ककारी जस्तो के। त्यही मुस्लिमले होइन क्यामेराको आविष्कार गरेर प्रकाशको सिद्धान्तको आविष्कार गरेको, त्यही मुस्लिमले होइन अल्जेब्राको पिता भएको, त्यही मुस्लिम होइन। उनीहरूले विज्ञान प्रविधिमा गरेको चाहिँ योगदानको कहिले चर्चा गर्छन् उनीहरू? उनीहरू चर्चा गर्दैन, होइन? मुस्लिम भन्ने बित्तिकै आतङ्ककारी जस्तो बनाइदिएको छ। त्यसमा यो त धार्मिक रूपमा एकले अर्कालाई सिद्धाइदिने काम हो, त्यसबाट अनि राजनीतिक फाइदा लिएर आफ्नो दुनो सोझ्याउने काम हो। त्यो त बेठी कुरा हो नि, त्यस्तो कुरा ठिक कुरा होइन।
यो गणतन्त्रको सवालमा चाहिँ जे आजको दिनमा प्रश्न खडा भयो, त्यो प्रश्न खडा हुनुमा गणतान्त्रिक व्यवस्थाको कार्यान्वयनको तहमा राष्ट्रपति तहमा बसेका व्यक्तिहरू पहिलो र दोस्रो, अहिले अब दोस्रो त अहिले अब राष्ट्रिय राजनीतिमा आउनलाई मरिहत्ते गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? यहाँनिर राष्ट्रपति भइसकेको व्यक्ति हो, संविधानको पालक र संरक्षक भएर बसिसकेको व्यक्ति, पछि फेरि होइन म चाहिँ अब त्यति बेला गरिहालेँ फेरि म चाहिँ राजनीतिमा आउँछु भन्ने विषय आफैमा कतिको उपयुक्त रहन्छ
अब सामान्यतया संसदीय व्यवस्थामा है,
यो व्यवस्थाभित्र चाहिँ?
संसदीय व्यवस्थाको एउटा नैतिक र यो सौन्दर्यको कोणबाट उनीहरूले के व्याख्या गर्छन् त भने हेड अफ स्टेट भइसकेको मान्छे, राष्ट्र प्रमुख भएको मान्छे चाहिँ फेरि नआइदिए राम्रो भन्ने उनीहरूको एउटा नैतिकताभित्र वा सौन्दर्य मूल्यभित्र राखेर उनीहरूले मान्यता बनाएका छन्। तर त्यो मान्यता सबै ठाउँमा एकै ढङ्गले रहेको छैन, होइन? अब राष्ट्रपति भएको मान्छे मन्त्री भइसकेका छन्, होइन? राष्ट्रपति भएको मान्छे फेरि प्रधानमन्त्री बन्न आएका छन्, प्रधानमन्त्री भएको मान्छे फेरि राष्ट्रपति बन्न आएका छन्। यो पुँजीवादी व्यवस्थामा पुँजीपति वर्गले कसरी सोध्छ भन्ने कुरा हो, होइन? यो कुनै स्थायी मान्यता पनि होइन, होइन? हेड अफ स्टेट भने त फेरि त्यो निश्चित वर्ष जति हुनु पऱ्यो त्यति वर्ष हुने त भने हो भने त्यो त्यसपछि सधैँभरि भइरहन्छ र त्यो हुँदैन, अर्को आइसकेको हुन्छ त्यो। त्यस कारणले ऊ चाहिँ सक्रिय राजनीतिमा आउनै नहुने, आउनै नपाउने, आएर चाहिँ एकदमै खराब गर्यो भन्ने कुरा चाहिँ पुँजीवादी व्यवस्थाभित्र वैधानिक रूपमा ऊ आउन नपाउने त छैन, फेरि छैन नि त। आउन नपाउने भन्ने नभइसकेपछि ऊ आउनुलाई उसलाई उसको इच्छा त्यस्तो छ भने ऊ आउन सक्ने भयो, होइन? जस्तै पहिलाको राजा पनि होइन, म राष्ट्रपति बन्छु चुनाव लडेर आएर भनेर आउनु चाहन्छ भने त पहिला राजा भइसकेका मान्छे किन आएको किन भन्ने, यो व्यवस्थाले दिन्छ भने आऊ भन्ने भइहाल्यो।
त्यसो भए अब अहिले सडकतिर जे आवाज उठ्दैछ, इच्छा छ भने चुनाव लडेर आउँदा भयो,
जो आउँदा नि त भयो भने त यो व्यवस्थाले, यो पुँजीवादी व्यवस्थाले दिन्छ त, त्यो त के ठुलो कुरा हो र, त्यो त सामान्य कुरा भयो त्यो, होइन? त्यो जसले पनि लडे भइहाल्यो, एउटा नागरिकले चुनाव लड्न पाउने कुरा भइहाल्यो, राष्ट्रपति बन्न पाउने हो, प्रधानमन्त्री बन्न पाउने हो। मुख्य कुरा त्यो बन्न को पाउँछ र पाउँदैन मुख्य कुरा होइन, त्यो व्यवस्थामा त्यो बनेर प्रगति हुँदैन, मुख्य सवाल यो हो।
जनताले के पाउँछन्?
जनताले चाहिँ यो व्यवस्थाको जस्तो ढाँचा काँचा छ र यसको जसको बुनियाद जस्तो छ, यस अन्तर्गत नेपाली समाजको प्रगति सम्भव छैन। हाम्रो बहस त्यहाँ जानु पर्यो कि हाम्रो बहस त्यहाँ जानु पर्यो, को ल्याउने को फाल्ने होइन, त्यसले फेरि पाउँछ कि पाउँदैन, त्यसले पाउँछ कि पाउँदैन होइन, यो बहसको धेरै ठुलो बहसको विषय नै होइन।
अब आहुति सर, हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो यहाँले त अब हिजो एउटा पार्टीमा आफ्नो जीवन समर्पण गरेर पछि यसले हुँदो रहेनछ भनेर आजको दिनमा वैज्ञानिक समाजवादी कोणबाट लिएर जानुभएको छ कम्युनिस्ट पार्टी विचार सिद्धान्त हुने परिस्थितिमा। यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आजको दिनमा माओवादी काङ्ग्रेस एकै ठाउँमा बसेको परिस्थिति छ। हिजो चुनावमा उनीहरूले संयुक्त रूपमा मतमा आएको परिस्थिति हो होइन। 64 सालमा सबसे ठुलो दुश्मन अहिले सबसे ठुलो मित्र भइरहेको परिस्थिति पनि हो।
ठिक हो।
आगामी दिनमा उस्तै परे राजावादी र त्यहाँ पनि एकै ठाउँमा हुन सक्ने सम्भावना पनि यही अवस्था अन्तर्गत 84मा कुन रूपमा देखिएला त्यो देखिएला। तर यहाँले त यो व्यवस्थाभित्रको चुनावलाई पनि स्वीकार गर्नुहुन्न र यथास्थितिमा यिनीहरूबाट पनि हुन्न भन्नुहुन्छ। भनिसके पछाडि यो अब त्यसो भए देशलाई बाहिर लिएर आउने, जे तपाईँले देखिराख्नु भएको छ त्यो हडल छ, त्यसलाई मुक्ति दिने र मार्ग, त्यो मार्ग चाहिँ के हो त त्यसो भए?
अहिलेदेखि वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्दै राजनीतिक आन्दोलन विकास गर्नुपर्ने हुन्छ र समुदायले नै सम्पूर्ण विषयमा निर्णय गर्ने नयाँ खालको वैज्ञानिक समाजवादको अभ्यास गर्दै अगाडि बढ्नुपर्छ। त्यो अभ्यास गर्दै अगाडि बढ्दा जस्ता जस्ता राज्यले जस्तो जस्तो नीति लिन्छ त्यही प्रकारको सङ्घर्ष अगाडि बढाउँदै लिएर जानुपर्छ र नेपाली जनताले यो समाजलाई चलाउन थाल्नुपर्ने हुन्छ। एउटा क्रान्तिकारी सङ्घर्षतिर विकास लिएर जानुपर्ने हुन्छ। अहिलेदेखि वैज्ञानिक समाजवाद लागू गर्दै जाने भनेको कुनै पनि सामाजिक व्यवस्थाको तिनवटा अङ्ग हुन्छ, अर्थतन्त्र हुन्छ, राजनीति हुन्छ, संस्कृति हुन्छ। अहिलेदेखि नै वैज्ञानिक समाजवादी अर्थतन्त्र निर्माण गर्न सुरु गरिनुपर्छ समानान्तर रूपमा। अहिलेदेखि वैज्ञानिक समाजवादी राजनीति सुरु गरिनुपर्छ, त्यसका नीति नियमहरू सुरु गरिनुपर्दछ र अहिलेदेखि वैज्ञानिक समाजवादी संस्कृति अभ्यास सुरु गर्नुपर्दछ र पार्टीले त्यसको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसको व्यवधानमा आउने जति पनि चिजहरू छन् त्योसँग आवश्यकता अनुसारको जुन प्रकारको आवश्यक हुन्छ त्यही प्रकारको सङ्घर्ष गर्दै जानुपर्ने हुन्छ।
यसको अर्थ कुनै व्यक्ति विशेषले अहिले लगानी गर्ने र त्यसमा अरू व्यक्तिहरू रोजगारीको रूपमा आउने होइन, राज्यले नै लगानी गरेर रोजगारी सिर्जना गरिदिनु पर्यो र राज्यले नै त्यो भन्न खोज्नु भयो भन्ने।
कुन राज्य? कुन राज्य? यो दलालहरूको राज्यले लगानी गर्छ त? समुदाय जनता आफैले लगानी गर्छ नि। जनता आफैले लगानी गर्छ, समाजवादी ढङ्गले लगानी गर्छ, समाजवादी ढङ्गले उत्पादन गर्छ र उपभोग पनि बजार पनि आफैले निर्माण गर्छ र उपभोग पनि आफैले गर्छ।
त्यो त एउटा सामान्य हेरौँ न, हामीले कति व्यक्तिहरू भेटेका छौँ, उनीहरूले विदेशबाट आए, केही दुःख गरे, 8-10 रोपनी जग्गा लिए, केही चाहिँ नि ल हामी यही गर्छौँ नि भने त्यो केही उत्पादन गरे, मानव तरकारी नै उत्पादन गरे, तर बजारले त उसको तरकारीले स्पेसै पाउँदैन, फेरि विरक्त भएका त कैयन भेटेका छौँ हामी।
हो त नि, हो त नि। उनीहरूले के गरे? उनीहरूले उत्पादन गरे, तर यही व्यवस्थाको अङ्ग बन्न गए नि त। अनि यो व्यवस्थाले त गगन थापाले पालेको बाख्राको त रक्षा नगर्ने व्यवस्था हो यो। गगन थापा भनेको 46 सालपछि लगातार सत्तामा भएको पार्टीको महामन्त्री होइन त। त्यसले पाले, त्यो मान्छेले पालेको बाख्राको रक्षा नगर्ने व्यवस्थाले एउटा सामान्य नागरिकले पालेको उब्जाएको काउलीको रक्षा गर्छ? गर्दैन। यो व्यवस्थाभित्र छिरेर भने होइन, हामीले समाजवादी अर्थतन्त्रको चक्र अन्तर्गत चाहिँ टिक्न सम्भव छ।
त्यो चाहिँ कसरी ठ्याक्क सजिलो जनताले बुझ्ने भाषामा बुझाइदिनु त।
जनता आफैले उत्पादन गर्ने, हेर्नुहोस् है, अर्थतन्त्रको एकाइ बन्नका निम्ति चारवटा खुड्किला हुन्छ। पहिला उत्पादन हुन्छ, त्यसपछि विनिमय गर्नुपर्छ, साटासाट गर्नुपर्छ, विनिमय हुन्छ। त्यो साटासाट गरेर जति भागबद्ध छ त्यसलाई भागबन्डा गरेर खानुपर्छ, त्यसलाई वितरण भनिन्छ र अन्त्यमा उपभोग हुन्छ। उत्पादन, विनिमय, वितरण, उपभोग, यो चारवटा खुड्किला पास गरेपछि अर्थतन्त्रको एउटा एकाइ बन्छ, होइन त? अहिले के छ त भने यो व्यवस्थामा के छ त भने उत्पादनमा जनता छ, त्यो सेवा होस् वा वस्तु होस्, अनि उपभोगमा जनता छ। तर बीचको मुख्य दुईटा भाग दलाल पुँजीपतिले कब्जा गरेको छ, वितरण र होइन विनिमय उसले कब्जा गरेको छ। अब यदि तपाईँले यो उत्पादन गर्नेहरू र यो उपभोक्ताहरू मिलेर वितरण पनि र विनिमय पनि उनीहरूले नै गर्न थाल्यो भने के हुन्छ? उत्पादन, विनिमय पनि उनीहरूले नै, वितरण पनि आफैले, उपभोग पनि आफैले गर्न थाल्यो भने के हुन्छ? त्यहाँबाट दलाल पुँजीपति बाहिर निस्किनुपर्ने हुन्छ। विज्ञान प्रविधिले आजको निम्ति त्यो सम्भव बनाउँछ, किन उपभोक्ता र उत्पादनकर्ताको बिचमा सिधा, प्रत्यक्ष र निरन्तर सम्पर्क गर्ने हतियार दिएको छ।
विज्ञान
त्यसरी बनेको देश चाइना हो, त्यसरी बनेको देश कुन कुन छ?
होइन, अब हामीले बनाउने हो त्यसरी किन त्यति बेला आजभन्दा पहिले त उपभोक्ता र उत्पादनकर्ता सिधा प्रत्यक्ष र निरन्तर सम्पर्क गर्नै सक्ने युगै थिएन नि। त्यस कारण त्यति बेला त्यसरी कसरी बन्न सक्थ्यो र, होइन? त्यति बेला नजिक नजिक बन्न सक्थ्यो, एउटा गाई पाल्यो अनि एक पाना दुध दोयो अनि तीन घरमा पुऱ्यायो, नजिक सम्भव थियो। तर टाढा टाढा त सम्भव थिएन, किन टाढा टाढा उपभोक्ताहरू र उत्पादनकर्ताहरू सिधा सम्पर्कमा जान सक्दैन थियो, कि त चिठी पठाउनु पर्थ्यो, होइन? त्यो सम्भव थिएन, धेरै दिन लाग्थ्यो। तर अहिले के भयो भन्दाखेरि 24 घन्टा उत्पादनकर्ता र उपभोक्ताहरूको बिचमा सिधा प्रत्यक्ष निरन्तर, होइन, र चाहिँ सिधा प्रत्यक्ष र निरन्तर सम्पर्क हुन सक्ने युग आयो।
राज्यले चाहिँ नीति बनाइदिएर लगानीकर्ताहरू जो जो छौ विश्व बजारमा तिमीहरू आऊ लगानी गर, हामी चाहिँ मोनिटरिङ गरिदिन्छौँ, हाम्रो पोलिसी यो भित्र रहेर हाम्रो जनताले चाहिँ उपभोग गर्न पाउनु पर्यो भन्ने कोणबाट लगिदिन सक्दैन?
तपाईँले पनि के सोचिराख्नु भएको छ त भने यो व्यवस्था ठिक हो, व्यक्तिमा म भन्दैछु नि त, मैले भने त, तपाईँले नभने पनि मैले भने, तपाईँ आरोपै ठान्नुहोस् न, मैले भने।
मैले त्यो भनिनँ, म व्यवस्था हजुर हजुर
तपाईँ कसरी सोचिराख्नु भएको छ त भने यो व्यवस्था ठिक हो, व्यक्तिहरू मात्रै बेठिक हुन्, यदि त्यस्तो भनिदिने मान्छे आयो भने त ठिक भइहाल्छ भनेर तपाईँले भनेको। अब हाम्रो कोण त फरक भयो, यो व्यवस्था नै बेठिक हो। यहाँ जतिसुकै असल मान्छेहरू गए पनि खराबको चक्रमा आफै खराब कति बन्ने त व्यक्तिको चोइस हो, तर खराबको चक्रमा चाहिँ उनीहरू पस्नुपर्ने हुन्छ, अर्को कुनै विकल्प छैन। सत्ता नै दलाल पुँजीपतिले कब्जा गरेको छ भने उसले उत्पादन गर्न आऊ भनेर पैसा दिइदिन्छ त? दिन्छ त? सत्ता नै दलाल पुँजीपतिहरूको छ, उनीहरू विदेशी सामान ल्याएर मात्रै बेच्न चाहन्छन् भनेपछि अनि यहीँ उत्पादन गरेर यहीँ आत्मनिर्भर बनाउन दिन्छन् त? दिँदैनन् नि। त्यस कारण बुझ्नु पर्यो, वर्गीय कोणबाट हेर्नु पर्यो नि देशलाई, राज्य सत्तालाई वर्गीय कोणबाट हेर्नु पर्यो। वर्गीय कोणबाट हेर्दाखेरि के हो त भने यो देश दलाल पुँजीपतिहरूले चलाएका छन्, दलाल पुँजीपतिहरू देशमा उत्पादन चाहँदैनन्, उनीहरू विदेशी उत्पादनलाई ल्याएर मात्रै बेचेर नाफा र कमिसन खान चाहन्छन्, होइन? त्यसमार्फत त्यो कमिसनको रट्ठाबट्ठा मिलाउनलाई राजनीतिक पार्टी र व्यवस्था बनाउन चाहन्छन्। अनि उनीहरूले किन लगानी गर्छन्? ल तपाईँले मलाई देखाउनुहोस् त, बजेटमा कति प्रतिशत भाग चाहिँ कृषिमा छुट्याइएको छ त मलाई देखाउनु न छ त? बैङ्कहरूले चाहिँ कति पैसा चाहिँ कृषिमा लगानी गर्छन् त? घर जग्गामा बढी लगानी गर्छन् कि कृषिमा बढी गर्छन् त? उद्योग धन्दामा कति लगानी गर्छन् त? होइन? अब तपाईँ भन्नुहोस् चाहिँ नि, जग्गा धरौटी नराखेसम्म ऋण नदिने होइन त आम रूपमा, हो नि?
हो
जग्गा धरौटी नराखेसम्म ऋण नदिने भनेपछि अब कसरी हुन्छ त? मान्छेको सृजनात्मकताबाट चाहिँ मान्छे कम्पनी खोल्छ त? सृजनात्मकताबाट त पाउँदैन। त्यस कारणले हाम्रो हेराइ चाहिँ वर्गीय कोणबाट हेर्नु पर्यो नि त। वर्गीय कोणबाट हेऱ्यो भने दलाल पुँजीपतिहरूको कारणले, उसको स्वार्थको कारणले उसले त्यसरी लगानी नै गर्दैन नि, किन लगानी गर्छ ल? तपाईँले हरेक गाउँपालिका नगरपालिका अधिकांशको बजेट फ्रिज हुन्छ होइन त? फ्रिज हुन्छ नि खर्च नभएर, तर उत्पादन केही पनि गरेको छैन, उत्पादनमा लगानी नै गर्दैन।
हो। म यो उत्पादनको पाटोमा पछि अझै डिटेलमा अरू एपिसोडमा यहाँसँग कुराकानी गर्छु।
ठिक छ,
यो व्यवस्थाकै पाटोमा चाहिँ मैले सुरुवातमा भएको भएर र अन्तिममा यो व्यवस्थाभित्र चाहिँ अब जे अहिले सिर्जना गरियो, चुनाव पनि हुन्छ, अनि राजनीतिक दलहरू जान्छन्, मत पनि माग्छन्, जनताले चाहिँ अब विभिन्न तरिकाले मत हाल्छन्, त्यो मध्ये जित्ने आउँछ, शासन गर्छ।
ल अब सक्नु त्यो।
यसो हेर्दाखेरि चाहिँ अब लोकतान्त्रिक ए ठिकै त हो नि, कम्तीमा चुनाव भएर हामीले जितेर पठाएको प्रतिनिधिले त शासन गरेका छन् नि भने जस्तो।
हो,
अनि फेरि यसो त्यो चाहिँ नि जब अब ती सत्तामा जान्छन्, कामै नगरेको भ्रष्टाचारहरू भएको देख्दा फेरि भने जस्तो यो जुन परिस्थिति छ, यो दलाल पुँजीपतिहरूले नै सिर्जना गरेको परिस्थिति हो कि यो परिस्थितिभित्र चाहिँ दलाल पुँजीपतिले खेलेको हो? यो
दलाल पुँजीवादले नेपालमा अहिले त्यो परिस्थिति पनि सिर्जना गर्ने भयो। पुँजीवादले यस्तो परिस्थिति सिर्जना गरिदियो, त्यसभित्र जन्मिएको दलाल पुँजीवादले हाम्रो जस्तो देशको परिस्थिति सिर्जना गर्यो। त्यसो गरेर उसलाई फाइदा छ।
राजनीतिक दलहरू चाहिँ उनीहरूकै पिछलग्गु बनेका हुन् अहिलेको जो जो छ
दलाल पुँजीपति वर्गको प्रतिनिधित्व त गरिरहेछन् उनीहरूले, अहिले कसो गरिरहेछन् त?
यी सबैले।
संसदवादी पार्टीहरू अधिकांश त दलाल पुँजीपति वर्गका पार्टी त हुन् तिनीहरू।
त्यसो भए ठ्याक्कै अब यहाँ अन्तिममा त्यो कार्यकारी व्यवस्था अथवा कार्यकारी राष्ट्रपति ल्याएको भएदेखि त्यो हुन्थ्यो कि भन्ने एक खालको तर्क जुन छ, त्यो पोइन्ट अफ भ्यूबाट एउटै व्यक्ति झ्याम्मै देशभरबाट चुनेर आउने, उसले आफ्नो कोणबाट क्याबिनेट फर्मेसन गर्ने अनि यो संसदमा चाहिँ मन्त्री हुन नपाउने जे खालका कुराहरू गर्छन् त्यो एउटा सोलुसन हो।
यहाँ मान्छेहरूलाई के कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेहरूलाई चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ आफूले गरेका कुरा चाहिँ सफल नभइसकेपछि नयाँ नयाँ भाउतो लगाइदिँदो रहेछन् क्या, होइन? नयाँ नयाँ भाउतो लगाइदिने। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने भने समाजवाद हुने हो, पुँजीवादी हुने भने नि, होइन? त्यस कारणले गर्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति समाधान होइन, त्यो प्रधानमन्त्री प्रणालीभन्दा फरक हो, त्यति हो। प्रधानमन्त्रीको सट्टा त्यसलाई राष्ट्रपति भनिन्छ, होइन? प्रधानमन्त्रीको सट्टा सामान्य बहुमतबाट प्रधानमन्त्रीलाई हटाउन पाइन्थ्यो, राष्ट्रपतिलाई 2/3 चाहिन्छ, यति होइन। ल जस्तो कि मोदी भारतको अहिले राष्ट्रपति जस्तै त हो एक प्रकारले, 3 कार्यकाल हुन लागिसक्यो, भारतको विकास भयो त, हेरौँ है हेरौँ, होइन? 3 कार्यकाल हुन लागिसक्यो नि त, एक छत्र। तर चाहिँ बाजेको पालामा राष्ट्रियकरण गरेको इन्डियन एयरलाइन्स पनि फेरि नातिलाई बेच्नुपर्ने ठाउँ पुग्यो, देश पुग्यो नि। भारतमा यो वर्षको बजेट, गएको वर्षको बजेटको किसानहरूको निम्ति कृषि क्षेत्रलाई छुटाएको बजेटमध्ये 22% मात्रै खर्च भएको रहेछ, 22% मात्रै। त्यहाँ पनि चक्र त त्यही चलिरहेको छ, होइन? त्यस कारणले यहीँको कुरा गरौँ न। यहीँको कुरा गर्दाखेरि मेरो एउटा तर्क छ, राष्ट्रपति प्रणाली चाहिन्छ भन्नेहरूको तर्क के छ त? एउटा तर्क भने सरकार स्थायी भएन, व्यवस्था स्थायी भएन, त्यसो भयो भने त स्थायी रूपमा जान पाउँथ्यो, होइन? म चाहिँ के भन्छु त भने यो व्यवस्था त स्थायी छ नि, यसको प्रशासन स्थायी छ, जो मन्त्री आए पनि फेरिँदैन, यसको पुलिस स्थायी छ, यसको अदालत स्थायी छ, यसको सेना स्थायी छ, यसको कूटनीति के चाहिँ अस्थायी छ? एक, किन सत्ता व्यवस्था भने त सरकार मात्रै होइन होला नि त, सबै चिज त स्थायी छ, होइन? अब सरकार फेरियो भने, ल सरकार फेरियो स्थायी भएन भनेदेखि ल हामी 46 सालपछि अहिलेसम्म हेरौँ न त, तिनै व्यक्ति त फर्की फर्की आएका हुन् अधिकांश, अनि केही स्थायी छैन, होइन?
हो
त्यस कारण राष्ट्रपति प्रणालीले समाधान दिने होइन, त्यो एउटा प्रणाली हो, त्यो गरे नै हुन्छ, केही फरक पर्दैन, त्यो गरे नै हुन्छ, तर त्यसले समाधान दिँदैन। समस्या दलाल पुँजीवादी व्यवस्थामा छ नि त, व्यवस्थामा समस्या छ, चुनाव प्रणाली फेर
भनेपछि ठ्याक्कै यो संविधान, यो प्रणाली नउल्टिएसम्म केही पनि हुँदैन।
हुँदैन, हुँदैन, सामान्य सुधार फुधार हुनसक्छ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल तपाईँलाई पनि धन्यवाद।